यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश जारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज असंलग्न आन्दोलन नामको शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुने। राष्ट्रिय सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै शान्ति सुरक्षा चुस्त बनाउन कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको निर्देशन। आम संचार क्षेत्रको पुनर्संरचनामा सहयोग पुग्ने गरी आम संचार ऐन र मीडिया काउन्सिल ऐन ल्याउन लागेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माद्वारा जानकारी। र इरानको सीमाभित्र पाकिस्तानले क्षेप्यास्त्र आक्रमण गर्दा कम्तीमा 9 जनाको मृत्यु।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गर्नुभएको छ। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति पौडेलले अध्यादेश जारी गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै युगाण्डा पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। सम्मेलनको पहिलो दिन आज प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्री प्रचण्डले सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य उच्च पदस्थ व्यक्तित्वसँग द्विपक्षीय भेटवार्ता गर्नुहुने परराष्ट्रले जनाएको छ। नेपाल असंलग्न आन्दोलनको संस्थापक सदस्यका रूपमा सक्रिय रूपमा सहभागी हुँदै आएको छ। प्रधानमन्त्री प्रचण्ड सम्मेलनमा सहभागी भई माघ 7 गते स्वदेश फर्कनुहुनेछ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले हिजो मुलुकको समग्र सुरक्षा स्थितिका बारे छलफल गर्नुभएको छ। रक्षा मन्त्रालयमा भएको छलफलमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मुख्य सचिव, प्रधान सेनापति, गृह सचिव, निमित्त रक्षा सचिव, नेपाल प्रहरीका प्रमुख, सशस्त्र प्रहरीका प्रमुख र राष्ट्रिय अनुसन्धानका अतिरिक्त मुख्य अनुसन्धान निर्देशकसँग कार्यवाहक प्रधानमन्त्री खड्काले मुलुकको सुरक्षा स्थितिबारे छलफल गर्नुभएको हो। कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री खड्कालाई सहभागी पदाधिकारीहरूले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सुरक्षा तयारी र देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे जानकारी गराउनु भएको थियो। त्यस अवसरमा कार्यवाहक प्रधानमन्त्री खड्काले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचन समेतलाई ध्यानमा राखी शान्ति सुरक्षाको अवस्था दुरूस्त राख्न तथा भरपर्दो प्रबन्ध मिलाउन निर्देशन दिनुभयो। साथै उहाँले सुरक्षा बहुआयामिक विषय भएकाले त्यसमा विशेष ध्यान दिन पनि आग्रह गर्नुभयो। सो अवसरमा उहाँले जातीय, क्षेत्रीय तथा धार्मिक विषयसँग जोडिएका विभिन्न गतिविधिहरूले शान्ति सुरक्षामा पार्न सक्ने नकारात्मक असरबारे विशेष ध्यान दिन समेत निर्देशन दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम संचार क्षेत्रको पुनर्संरचनामा सहयोग पुग्ने गरी सरकारले आम संचार ऐन र मीडिया काउन्सिल ऐन ल्याउन लागेको बताउनु भएको छ। मन्त्रालयको कार्यभार सम्हालेको एक वर्ष पुगेको अवसरमा हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले संचार माध्यमको सबलीकरण, संचारकर्मीको पेशागत सुरक्षा तथा समावेशीकरणलाई मन्त्रालयले प्राथमिकतामा राखेको बताउनुभयो। मन्त्री शर्माले श्रमजीवी पत्रकारको पारिश्रमिक पुनरावलोकन प्रक्रिया अघि बढ़ाउनुका साथै सरकारी स्वामित्वका संचार माध्यमलाई सरकार र जनता बीचको पुलको रूपमा विकास गर्ने उद्देश्यले विभिन्न मातृभाषाका समाचारहरूको प्रकाशन प्रसारण बढ़ाउँदै लगेको बताउनुभयो।
सूचना विभागबाट जारी हुने प्रेस प्रतिनिधिको अवधि 3 वर्ष बनाउने, एफएम रेडियोको नवीकरण अनलाइनबाटै गर्ने लगायतका सुधारात्मक कार्य थालिएको छ भने संचार माध्यम दर्ता लगायतका सन्दर्भमा आवश्यक कागजात एकीकृत रूपमा अनलाइन मार्फत लिने व्यवस्था मिलाउन र साना साना कामका लागि पनि काठमाडौँ नै धाउनु पर्ने बाध्यताको अन्त्य गर्न आवश्यक गृह कार्य थालिएको छ। चालु आर्थिक वर्षको बजेटमा आम संचार र सूचना प्रविधिमा महिलाको क्षमता अभिवृद्धिको कार्यक्रम अगाडि बढाइएको छ। सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएपछि नेपाल टेलिभिजन र रेडियो नेपालको पुनर्संरचना हुनेछ। सरकारी स्वामित्वका सबै संचार माध्यमलाई थप समावेशी बनाउँदै लैजान सरकार दृढ र प्रतिबद्ध छ। रेडियो नेपाल, नेपाल टेलिभिजन र गोर्खापत्रले भाषाभाषीको संख्या बढाइरहेका छन् भने राससबाट मातृभाषामा समाचार सेवा शुरू भएको छ। सरकारी संचार माध्यम सरकार र जनताका बीचमा पुलको काम गर्ने माध्यम बन्नुपर्छ। जनताका गुनासा सरकार समक्ष पुर्याउने र सरकारले गरेका राम्रा काम जनता समक्ष पुर्याउने भूमिका खेल्नुपर्छ भन्ने विषयमा हामीले हाम्रा सरकारी संचार माध्यमहरूलाई उनको भूमिकालाई अगाडि बढाउन खोजिरहेका छौं।
मन्त्री शर्माले सामाजिक सञ्जालको दुरूपयोगलाई निरुत्साहित गर्ने उद्देश्यले सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका 2080 जारी भएको र सामाजिक सञ्जाल व्यवस्थित गर्ने सम्बन्धी विधेयकको मस्यौदा अन्तिम चरणमा रहेको जानकारी पनि दिनुभयो। यस्तै आफ्नो एक वर्ष कार्यकालका उपलब्धिहरूको चर्चा गर्दै संचार मन्त्री शर्माले नेपाली चलचित्र उद्योगलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउने गरी चलचित्र ऐन 2026लाई समयानुकूल बनाउन विधेयकको मस्यौदा तयार पारी सरकारवालाहरूको सुझाव संकलन भइरहेको, फ्रिक्वेन्सी लाइसेन्स लिएर तोकिए अनुसार काम नगर्ने र राज्यलाई कर नतिर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न फ्रिक्वेन्सी नीति 2080 जारी गरिएको र विज्ञापनको कारोबारमा हुने चुहावट नियन्त्रण गर्न विज्ञापन नियमन गर्ने नियमावली 2080 संशोधन गरी कार्यान्वयनमा ल्याइएको बताउनुभयो।
कानूनी सुधारकै कुरा गर्दा सरकारी विज्ञापनको कारोबारबाट चुहावट बढेको, विज्ञापनका लागि छुट्याइएको रकमको थोरै प्रतिशत मात्र संचार माध्यममा जाने गरेको, यसबाट संचार माध्यममा समस्या परेको र विज्ञापन बजारमा अपारदर्शिता बढ्दै गएको गुनासो विज्ञापन नियमन गर्ने नियमावली 2080 संशोधन गरी कानूनमा ल्याइएको छ। टेलिभिजन प्रसारणमा एलाकार्ट मूल्य प्रणाली लागू गरिएको छ। यो प्रणालीको पूर्ण कार्यान्वयनबाट अब उपभोक्ताले हेरेको टेलिभिजन च्यानलको मात्रै शुल्क भुक्तान गरे पुग्ने स्थिति निर्माण हुनेछ। यो बीचमा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 र राष्ट्रिय साइबर सुरक्षा नीति 2080 लगायतका नीति तथा कानून स्वीकृत भई कार्यान्वयनको क्रममा रहेका छन्। अन्य आवश्यक नीति तथा कानून तर्जुमाको क्रममा नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयकको मस्यौदामा अर्थ मन्त्रालयको सहमति लिई कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा सहमतिको लागि पठाइएको छ।
मन्त्री शर्माले आफ्नो एक वर्ष कार्यकालमा साइबर सुरक्षा नीति जारी हुनु र राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापनाको प्रक्रिया अघि बढ्नु महत्वपूर्ण उपलब्धि रहेको उल्लेख गर्नुभयो। त्यसअघि संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्नुहुँदै सरकारले सुर्खेतको वीरेन्द्रनगरमा पशु वधशाला स्थापना गर्न इजाजत दिने निर्णय गरेको बताउनुभयो। यस्तै सरकारका प्रवक्ता एवं संचार मन्त्री शर्माले बर्दिवास मेडिकल कलेजको पूर्वाधार निर्माण विकास आयोजनालाई बर्दिवास नगरपालिका वडा नम्बर 4 मा पर्ने माईस्थान सामुदायिक वन क्षेत्रको 54.58 हेक्टर जग्गा प्रयोग गर्न र सो क्षेत्रमा रहेका रूख पोल हटाउन स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले ग्रीन हाइड्रोजन नीति 2080 स्वीकृत गर्ने, खुरकोट जग्गा एकीकरण आयोजनाका लागि करिब 677 रोपनी र घारीगाउँ चौरजहारी नयाँ शहर जग्गा एकीकरण आयोजनाका लागि करिब 585 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समिति गठन आदेश 2080 स्वीकृत गर्ने लगायतका निर्णयहरू गरेको सरकारका प्रवक्ता मन्त्री शर्माले जानकारी दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी ऐन बनाउँदा संघीय प्रदेश र स्थानीय सरकारबीच एकरूपता कायम गर्नका लागि गृह कार्य भइरहेको बताउनु भएको छ। सवारी तथा यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामा सरकारवाला निकायसँग मन्त्रालयमा हिजो आयोजित छलफलमा मन्त्री ज्वालाले सड़क दुर्घटनालाई न्यूनीकरण गर्न एकरूपता हुने गरी पहल भइरहेको बताउनुभयो। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले एमडीएमएस टेरामक्स र एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा हालसम्मको प्रक्रिया र नीतिगत निर्णय सरकारसँग माग गर्ने निर्णय गरेको छ। हिजो भएको छलफलपछि समितिले एमडीएमएस टेरामक्स र एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा संचार मन्त्रालय अन्तर्गतको समितिले गरिरहेको छानबिनको कागजात र अदालतको आदेश लगायतका सामग्री 7 दिनभित्र समितिमा पेश गर्ने गरी माग गर्ने निर्णय गरेको छ। छलफलमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजीनामा वा कुनै पनि बहानामा भ्रष्टाचारी कोही पनि जोगिन नसक्ने भन्दै गल्ती गर्ने छुट कसैलाई नभएको बताउनुभयो।
मन्त्री शर्माले दूरसंचार प्राधिकरण स्वायत्त नियामक निकाय भएको र खरिदसँग जोडिएको काम खरिद प्रक्रिया ऐन अन्तर्गत बसेर प्राधिकरण आफैले गर्ने स्पष्ट पार्दै खरिदको नीतिगत निर्णय मात्रै सरकारले गर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले एमडीएमएस टेरामक्स आवश्यक भए पनि यसको खरिद प्रक्रियामा समस्या र अप्ठ्यारोपन देखिएका कारण अख्तियार दुरूपयोग अनुसन्धान आयोगबाट हुने छानबिनबाट अगाडि बढ़ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजमा अनुशासनको कमी भइरहेको बताउनु भएको छ। नेपाल खेलकुद महासंघको दोस्रो बैठकलाई हिजो ललितपुर च्यासल स्थित एमालेको केन्द्रीय कार्यालयमा सम्बोधन गर्दै उहाँले खेलाड़ी सबैभन्दा अनुशासनमा बस्ने भएकाले खेल जस्तो अनुशासन अरू क्षेत्र नभएको बताउनुभयो। अध्यक्ष ओलीले देश अप्ठ्यारो स्थितिमा रहेको भन्दै सबै क्षेत्रबाट देशलाई अप्ठ्यारो स्थितिबाट जोगाउनु पर्ने पनि बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या सिनेटको बैठक राखी समाधान गर्ने बताउनु भएको छ। समस्या समाधानको माग गर्दै धरानबाट राजनैतिक दलको प्रतिनिधि मण्डल र स्वास्थ्य मन्त्री बस्नेत बीच मन्त्रालयमा हिजो वार्ता भएको थियो। छलफलका क्रममा शिक्षक र कर्मचारी बढुवाका विषयमा तत्काल कार्यकारिणी समितिको बैठक बसी संचालक परिषदमा पेश गर्ने प्रस्ताव तयार गर्ने र संचालक परिषदको विशेष बैठक बोलाउने सहमति भएको नेपाली कांग्रेसका क्षेत्रीय सभापति सुजेन्द्र तामाङले बताउनुभयो। सिनेटको बैठकले शिक्षक कर्मचारीको पदोन्नतिका माग सम्बोधन हुने समेत उहाँले बताउनुभयो। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकले तहगत सरकार बीच समन्वय बढ़ाउन निर्देशन दिएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हुलाकी पुष्पलाल लोकमार्ग, रेलवे तथा मेट्रो विकास आयोजना, कर्णाली तथा कोशी लोकमार्गको प्रगति विवरण समितिलाई जानकारी दिँदै रेलवे तथा मेट्रो विकास आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाबाट हटाउनु पर्ने बताउनुभयो। मन्त्री ज्वालाले जनताको जीवन सुरक्षाका लागि सड़क सुरक्षा, सवारी परीक्षण, सड़कमा संकेत चिन्ह राख्ने लगायतका कार्य गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले वन ऐन, राष्ट्रिय निकुञ्ज ऐन, वातावरण ऐनलाई विकास मैत्री बनाउन संशोधन गर्नुपर्ने सुझाव दिनुभयो। निर्वाचन आयोगले तयार गरी सरकारलाई बुझाएको निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको निर्वाचन व्यवस्थापन सम्बन्धी विधेयकमा अपाङ्ग, दलित, ज्येष्ठ नागरिक, महिला र सीमान्तकृत समुदायका सवालमा थप अध्ययन गरी केही सच्याउनु पर्नेमा सरकारवालाले जोड़ दिएका छन्। नेपाल मतदाता अधिकार मंचले निर्वाचन सुधार पहलबारे हिजो नागरिक समाजसँग गरेको परामर्श कार्यक्रममा उक्त समुदायका सवालमा प्रस्तावित विधेयकमा केही सच्याउनु पर्ने र केही थप्नु पर्नेमा जोड़ दिएको हो। सहभागीहरूले निर्वाचनको मतदान प्रक्रिया गोप्य राखेर बाँकी निर्वाचनका सबै प्रक्रिया पारदर्शी हुनुपर्ने र मतदाता स्वयंलाई मानसिक रूपमा मन लागेको व्यक्ति वा पार्टीलाई मत हाल्न पाउने वातावरण बनाउनु पर्नेमा जोड़ दिएको छ। त्रिभुवन विश्वविद्यालयका कुनै पनि शैक्षिक प्रमाणपत्र लिन परीक्षा नियन्त्रण कार्यालय पुग्नु नपर्ने भएको छ। परीक्षा नियन्त्रण कार्यालयले यही माघ 15 गतेदेखि सबै शैक्षिक प्रमाणपत्रको काम अनलाइन मार्फत गर्ने र सम्बन्धित परीक्षा नियन्त्रण कार्यालय क्षेत्रीय कार्यालयमा पठाउने भएकाले अब विद्यार्थीलाई बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयमा पुग्न नपर्ने परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। यही माघ 15 गतेदेखि विद्यार्थीले ट्रान्सक्रिप्ट, प्रोभिजन सर्टिफिकेट, पुनर्योग, कुनै पनि प्रमाणपत्रको प्रतिलिपि तथा सच्याउनु पर्ने जस्ता काम अनलाइनबाट गर्न लागि नियन्त्रक जोशीले बताउनुभयो। परीक्षा नियन्त्रण कार्यालयमा दैनिक 1000 देखि 2000 विद्यार्थी शैक्षिक प्रमाणपत्रका लागि पुग्ने गर्दछन्। कोइलाको व्यवस्थापन हुन नसक्दा करिब 3 महिना अघिदेखि बन्द रहेको हेटौँडा सिमेन्ट उद्योगले माघ तेस्रो सातादेखि उत्पादन शुरू गर्ने तयारी गरेको छ। आर्थिक अभावले कोइला आपूर्ति हुन नसकेपछि उद्योग बन्द गरिएकोमा सरकारले अनुदान उपलब्ध गराए माघ तेस्रो सातादेखि उत्पादन शुरू गर्ने योजना रहेको उद्योग कार्यालयले जनाएको छ। उद्योगका महाप्रबन्धक वसन्तराज पाण्डेले यथाशीघ्र उद्योगलाई आवश्यक पर्ने कोइला आपूर्ति गर्नका लागि अनुदान उपलब्ध गराउन सरकारसँग अनुरोध गरिएको जनाउँदै माघ तेस्रो सातासम्ममा कोइला खरिद प्रक्रिया शुरू गरी सिमेन्टको उत्पादन शुरू गर्ने लक्ष्य रहेको बताउनुभयो। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा निर्माण सम्पन्न भएको अस्पताल दक्ष जनशक्ति र उपकरणको अभावमा अझै सञ्चालनमा आउन सकेको छैन। निर्माण भएको लामो समयसम्म पनि अस्पताल सञ्चालन हुन नसक्दा स्थानीयहरू सामान्य उपचारका लागि समेत अन्यत्र धाउन बाध्य छन्। अर्घाखाँचीबाट संवाददाता नेत्र मरासिनीको यो रिपोर्ट।
अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा निर्माण सम्पन्न भएको 5 महिना बितिसक्दा पनि अस्पताल सञ्चालन हुन सकेको छैन। दक्ष जनशक्ति र उपकरणको अभावमा अस्पताल सञ्चालन हुन नसकेको नगरपालिकाले जनाएको छ। नगरको आन्तरिक स्रोतबाट अस्पताल सञ्चालन गर्न पर्याप्त नभएकाले प्रदेश र संघीय सरकारलाई पटक पटक गुहार गरिएको नगर प्रमुख झबिलाल थापाले बताउनुभयो।
हामीले प्रक्षेपण गरेको जम्मा 55 लाख हो। यो आर्थिक वर्ष 43मा मात्र सीमित भयो। त्यसो कारणले यो स्रोतले हामी थेग्न सक्दैनौँ। हामीले संघीय सरकारसँग र प्रदेश सरकारसँग बारम्बार अनुरोध गरिरहेका छौँ। उहाँहरूले चाहिँ अब यो तयारी हुँदैछ भन्नुभएको छ। संघीय सरकार र प्रदेश सरकारले त्यसको व्यवस्थापन गर्न सकेन भने यो निश्चित रूपमा सेतो हात्ती जस्तै हुनेछ।
गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने लक्ष्यका साथ अस्पताल भवन निर्माण भए तापनि जनशक्ति र उपकरण अभावले सञ्चालन हुन नसक्दा स्थानीय बासिन्दामा निराशा छाएको छ।
स्वास्थ्यलाई पहुँच पुग्ने उद्देश्य साथ यो हस्पिटल स्थापना गरिएको हो र समग्र रूपमा हामीले यो सञ्चालन गर्नको लागि संघ, प्रदेश र स्थानीय तहबाट सबैको सहयोगबाट यसलाई सञ्चालनमा ल्याई यो भूमिका स्थान नगरपालिकाका जनताले सेवामा परिणत गर्नुपर्ने देखेका छौँ।
सामान्य आधारभूत सेवा बाहेकका स्वास्थ्य सुविधा प्राप्त गर्नको लागि सदरमुकाम वा बुटवल धाउनु पर्ने बाध्यता रहेको भूमिका स्थान नगरपालिकामा सुविधा सम्पन्न भवन निर्माण सम्पन्न भएको लामो समयसम्म सेवा प्रदान हुन नसक्दा करोडौं खर्चेर निर्माण गरिएको भवनले तिनै तहका सरकारलाई गिज्जाइरहेको आभास हुन्छ। नेत्र मरासिनी, रेडियो नेपाल, अर्घाखाँची।
अब केही अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले इरानको सीमाभित्र क्षेप्यास्त्र आक्रमण गर्दा कम्तीमा 9 जनाको मृत्यु भएको छ। तेहरानले पाकिस्तानी भूमिमा आक्रमण गरेपछि आफ्नो सुरक्षाका लागि प्रत्याक्रमण गर्नु परेको पाकिस्तानको विदेश मन्त्रालयले जनाएको छ। जैस अल अदल समूहलाई लक्षित गरी इरानले बलुचिस्तान प्रान्तमा आक्रमण गरेको थियो। इरानको सरकारी टेलिभिजनले 4 बाल बालिका सहित 9 जनाको मृत्यु भएको जनाएको छ। मृतक मध्ये 3 जना महिला रहेका छन्। उक्त कार्यको इरानले कड़ा शब्दमा निन्दा गर्दै तेहरान स्थित पाकिस्तानी दूतावासका अधिकारीलाई विदेश मन्त्रालयमा बोलाएर विरोध जनाएको छ। इजरायली आक्रमणमा परी 90 भन्दा बढ़ी मानिसको मृत्यु भएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दक्षिणी शहर राफाको एउटै घरमा भएको आक्रमणमा 16 जना सहित गत 24 घण्टाभित्र भएको आक्रमणमा 93 जनाको मृत्यु भएको हो। चर्चित गायक योगेश वैद्यको गैराती 77 वर्षको उमेरमा निधन भएको छ। काठमाडौँको न्यूरो अस्पतालमा उपचारका क्रममा उहाँको निधन भएको उहाँकी छोरी लविलना वैद्यले जानकारी दिनुभएको छ। उहाँका सपना भुलाई सारा सहितका दर्जनौं गीत लोकप्रिय रहेका छन्। स्वर्गीय वैद्यका श्रीमती, 2 छोरी र 1 छोरा हुनुहुन्छ। अब आर्थिक समाचार।
उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले व्यापार घाटा घटाउने र मुलुकलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउने प्रमुख साधन जलविद्युत भएकाले त्यसलाई सरकारले प्रमुख प्राथमिकतामा राखेको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 24औं वार्षिकोत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उप प्रधानमन्त्री श्रेष्ठले सरकार र निजी क्षेत्रको सार्थक पहलबाट मात्र मुलुकको ऊर्जा क्षेत्रले फड्को मार्न सक्ने बताउनुभयो। त्यस कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले मुलुकको ऊर्जा क्षेत्रमा निजी क्षेत्रको 60% योगदान रहेको उल्लेख गर्दै निजी क्षेत्रले अगाडि सारेका माग सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले मुलुकको ऊर्जा क्षेत्र सकारात्मक रूपमा अगाडि बढेकाले विद्युत खरिद सम्झौता लगायतका माग सम्बोधन गर्न सरकारसँग आग्रह गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले कृषि क्षेत्रमा रहेका समस्या समाधान गर्न छिट्टै कृषि ऐन ल्याउने तयारी भइरहेको बताउनु भएको छ। दोस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवसका अवसरमा आयोजित कृषि जैविक विविधता एवं रैथाने बाली उपज प्रदर्शनीमा कृषि मन्त्री भूषालले मुलुकमा आर्थिक रूपान्तरणका लागि कृषि क्षेत्रको विकास र विस्तार आवश्यक भएकाले सबै मिलेर त्यस अभियानमा लाग्नुपर्ने बताउनुभयो। कृषि मन्त्री भूषालले स्वदेशी तथा मौलिक विशेषता बोकेका रैथाने कृषि उपज लोपोन्मुख हुँदै गएकाले तिनको संरक्षण गर्नुपर्नेमा पनि जोड़ दिनुभयो। चितवनको सौराहामा पर्यटक बढाउन त्यस क्षेत्रका व्यवसायीले घुमौं सौराहा अभियान सञ्चालन गर्ने भएका छन्। पछिल्लो समय सौराहा घुम्न जाने पर्यटक बढेसँगै व्यवसायीले थप पर्यटक भित्र्याउन अभियान चलाउने तयारी गरेका हुन्। क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष गंगा गिरीले सौराहामा आउने चिनिया र भारतीय पर्यटकको संख्या समेत उल्लेख्य रहेको भन्दै देशका विभिन्न भूभागसँगै चीन र भारतमा समेत घुमौं सौराहा अभियान चलाइने बताउनुभयो।
चीन र भारतसँगै तेस्रो मुलुकबाट पनि सौराहा घुम्न जाने पर्यटकको संख्या बढेको छ। सन् 2023मा 3 लाख पर्यटक सौराहा भित्रिएकामा सन् 2024मा 3,50,000 पर्यटक भित्र्याउने योजना रहेको अध्यक्ष गिरीले बताउनुभयो। सौराहामा मात्र साना ठूला गरी 141वटा होटल रहेका छन् भने दैनिक 6,400 पर्यटक बस्न मिल्ने क्षमता सौराहामा रहेको छ।
सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार।
मधेस प्रदेशले प्रधानमन्त्री कप पुरूष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफ क्लबमाथि 5 विकेटको जित निकालेको छ। जितसँगै मधेसले 4 खेलमा 4 अंक जोडेको छ। पहिलो पराजय बेहोरेको एपीएफ को 3 खेलबाट 4 अंक नै छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एपीएफले प्रस्तुत गरेको 247 रनको लक्ष्य मधेसले 48 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको एपीएफले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 246 रनको एक फल तयार पारेको थियो। अर्को खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 108 रनले हराउँदै लगातार तेस्रो जित हात पारेको छ। लगातार तेस्रो जितसँगै सुदूरपश्चिमले 3 विभागीय टोलीलाई पछि पार्दै अंक तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। जितको लागि 202 रनको प्रतिस्पर्धात्मक विजयी लक्ष्य पछ्याएको गण्डकी 30.2 ओभरमा 93 रनमा अल आउट भयो। त्यसअघि सिद्धार्थ रंगशाला भैरवामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको सुदूर निर्धारित 50 ओभरमा 201 रनमा अल आउट भएको थियो। सुदूर 3 खेलमा 6 अंकका साथ शीर्ष स्थानमा छ। एपीएफ 2 खेलमा 4 अंकका साथ दोस्रो स्थानमा छ। नेपाल पुलिस 2 खेलमा 4 अंकका साथ तेस्रो स्थानमा छ। शीर्ष 2 टोली फाइनलमा खेल्नेछन्। चन्द्रागिरी नगरपालिका न्यू डायमन्ड क्लब चौथो टाइगर कपको महिलातर्फ फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई हराउँदै न्यू डायमन्ड फाइनलमा पुगेको हो। पोखरा रंगशालाको भलिबल कोर्टमा पुलिसलाई सोझो सेटमा हराउँदै न्यू डायमन्ड उपाधि नजिक पुगेको छ। अब न्यू डायमन्डले उपाधिका लागि विभागीय टोली एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। बिहिबार पहिलो सेमी फाइनलमा नेपाल आर्मीको त्रिभुवन क्लबलाई 3-2 को सेटमा पराजित गर्दै एपीएफ फाइनलमा पुगेको हो। पुरुषतर्फको सेमी फाइनल समीकरण पनि पूरा भएको छ। त्रिभुवन आर्मीले घरेलु टोली गण्डकी प्रदेशलाई पराजित गरे पनि अंक तालिकामा गण्डकी र हेल्प नेपाल भन्दा पछि रहेकोले आर्मी बाहिरिएको हो। गण्डकीले सेमी फाइनलमा स्थान बनाएसँगै सेमी फाइनल समीकरण पूरा भएको हो। हेल्प नेपाल 4 अंकका साथ शीर्ष स्थान र गण्डकी 3 अंकका साथ दोस्रो स्थानमा रहँदै सेमी फाइनल प्रवेश गरेको हो। गण्डकीसँगै हेल्प नेपाल, श्रीलंका आर्मी र एपीएफले सेमी फाइनलमा स्थान बनाएका हुन्। समूह बीबाट एपीएफ विजेता र श्रीलंका आर्मी टिम उपविजेता हुँदै सेमी फाइनल प्रवेश गरिसकेको छ। एसियाली फुटबल महासंघ साफ महिला U19 च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार 23 सदस्यीय टोली घोषणा गरेको हो। प्रतियोगिता फेब्रुअरी 2 देखि 8 सम्म बंगलादेशको ढाकामा हुँदैछ।
अझै बम अब मौसम। आज देशको पहाड़ी भागमा आंशिक बदली रही कोशी र गण्डकी प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा हल्का वर्षा हुने, कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 17.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5.4 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:33 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश जारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज असंलग्न आन्दोलन नामको शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुने। राष्ट्रिय सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै शान्ति सुरक्षा चुस्त बनाउन कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको निर्देशन। आम संचार क्षेत्रको पुनर्संरचनामा सहयोग पुग्ने गरी आम संचार ऐन र मीडिया काउन्सिल ऐन ल्याउन लागेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माद्वारा जानकारी। वरिष्ठ गायक योगेश वैद्यको 77 वर्षको उमेरमा काठमाडौँमा निधन र इरानको सीमाभित्र पाकिस्तानले क्षेप्यास्त्र आक्रमण गर्दा कम्तीमा 9 जनाको मृत्यु। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।